तपाई हामीले घरमा प्रयोग गर्ने बल्बको बारेमा त हामी सबैलाई जानकारी नै छ। फिलामेन्ट, CFL र अहिले एलईडी को प्रयोग हामीले घरमा धेरैभन्दा धेरै मात्रामा प्रयोग गर्छौँ र यो एलईडीले विद्युत पनि कम खपत गर्ने तथा उज्यालो बढाइदिने गर्दछ। र अहिले बजारमा ब्रान्डेडदेखि लिएर लोकल पनि एलईडीहरू प्रशस्त मात्रामा उपलब्ध हुन्छन्। अब ब्रान्डेड एलईडी र लोकल एलईडीमा के फरक छ, यो विषयमा पनि हामी छलफल गर्नेछौँ। ब्रान्डेड भन्दा लोकल किन सस्तो हुन्छ र लोकल एलईडीमा कस्ता खालका गुणस्तरहरूलाई ध्यान नगरी बनाइएको हुन्छ, यस विषयमा हामी छलफल गर्नेछौँ। र लोकल खालका एलईडीमा सर्किट एकदमै कम गुणस्तरको लगाइएको हुन्छ। सर्किटमा न्यूनतम कम्पोनेन्टहरू प्रयोग गरिन्छ, जसको अर्थ धेरै कम्पोनेन्टहरू असुरक्षित हुन्छन्। यसकारण केही दिनमै लोकल एलईडी बिग्रिन्छ। सर्किटमा कम गुणस्तर वा पहिले नै प्रयोग गरिएका कम्पोनेन्टहरू, वस्तुहरू प्रयोग गरिन्छ, जसका कारण धेरै खर्च बचत हुन्छ र लोकल एलईडी सस्तो हुन्छ। सर्किट डिजाइनको नाममा कपी एलईडी अर्थात् डुप्लिकेट एलईडी बनाउने निर्माताहरूले बल्ब अन गर्नको लागि मात्र गर्दछन्। यसपछि 2-4 दिनमै यो बिग्रिन्छ। भन्नुको मतलब यसमा कुनै वारेन्टी ग्यारेन्टी केही दिइँदैन, जस्ट बल्छ र यो चाँडै बिग्रन्छ। ब्रान्डेड कम्पनीले आफ्नो एलईडीको गुणस्तर, क्वालिटी आदि कुरामा ध्यान दिएर निर्माण गर्छ र यो ड्युरेबल लामो समयसम्म टिकाउ हुन्छ भने लोकल एलईडी त्यस्तो प्रकारको हुँदैन र यो टिकाउ पनि हुँदैन। जस्तै भन्ने भनाइ छैन, चाइनाको माल आज छ भोलि छैन, त्यस्तै ब्रान्डेड र लोकलमा पनि सेम त्यही हो। ब्रान्डेड कम्पनीले आफ्नो एलईडी बल्बको सर्किट गुणस्तरमा मात्र ध्यान दिँदैनन्, तर यसको क्याबिनेटको गुणस्तरमा पनि उच्च श्रेणीका राख्छन्, जहाँ कि अल्मुनियमको प्लेटहरू भए, एलईडी बल्बहरू भए, त्यसमा लाग्ने क्यापासिटरहरू भए, ट्रान्सफर्मरहरू, यिनीहरू चाहिँ एकदम नै हाई क्वालिटीको राख्छन् र यो ड्युरेबल हुन्छ भने लोकलमा त्यस्तो हुँदैन। जस्ट अन गर्दा बल्ने, अफ गर्दा निभ्ने, बस यिनै दुईटा कुराहरूलाई ध्यानमा राखेर लोकल एलईडीहरू निर्माण गरिएको हुन्छ।
यो भिडियोबाट हजुरहरूले केही न केही ज्ञान प्राप्त गर्नुभयो होला। आत्मालाई साँची राखेर मनन गर्नुहोस्। यो भिडियोबाट केही न केही ज्ञान प्राप्त गर्नुभयो भने च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनुहोस्। यसमा सबैको आत्मामा विराजमान परमात्मालाई धन्यवाद दिँदै परमात्माले सधैँ सबैको भलो र कल्याण गरून्। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा चाहन्छु। धन्यवाद।